भारतको अगाडि नतमस्तक बन्यो सर्वोच्च अदालत। एमालेको कोटाबाट नियुक्त भएका न्यायाधीशले लगाए सरकारको कदममा अन्तरिम आदेशको डन्डा। सीमावर्ती क्षेत्रमा 100 भन्दा बढी मूल्यको सामान ल्याउँदा भन्सार शुल्क लागू नगर्न सर्वोच्चको अन्तरिम आदेश। सर्वोच्चको आदेशले नेपाली व्यापारी कंगाल, भारतीय व्यापारी मालामाल। भूमिहीन सुकुम्बासीलाई एक वर्षभित्र लालपूर्जा बाँड्दै बालेन नेतृत्वको सरकार, मन्त्री परिषदको बैठकले गर्यो ऐतिहासिक निर्णय। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले कसैलाई छोड्दैन भन्दै गर्जिए सुदन गुरुङ। सुदन गुरुङ भन्छन्, अब सबै भ्रष्ट तस्करहरू एक एक जेलमा हुन्छन्। आफूलाई राष्ट्रपति नबनाउने चाल पाएपछि सुशीला कार्की बालेन नेतृत्वको सरकार विरुद्ध हात धोएर लागेको दुर्गा प्रसाईको भनाई। दुर्गा प्रसाई भन्छन्, सुशीला भन्दा ठूलो महत्वाकांक्षी महिला कोही छैन। बालेन शाहले आफूलाई राजा सम्झिन थालेको भन्दै गर्जिए एमाले नेता महेश बस्नेत। महेश बस्नेत भन्छन्, यस्तै पारा हो भने बालेनको पतन निश्चित छ। पहिलो पटक उपसभामुखको कुर्सीमा बस्दा फिल्ममा देखेको न्यायाधीशको जस्तै झल्को आएको उपसभामुख रुबी कुमारी ठाकुरको भनाई। रुबी कुमारी ठाकुरले पहिलोपल्ट चलाइन् सभामुखको पदमा बसेर संसद। झापा पुगेर बालेनको प्रशंसा गरेर थाकेनन् पत्रकार ऋषि धमला। ऋषि धमला भन्छन्, बालेन युगले जन्माएका नेता हुन्, बालेनलाई सफल बनाउनुपर्छ। बालेनको राजीनामा माग्दै हर्क साम्पाङले सार्वजनिक गरे विज्ञप्ति। बालेनले राजीनामा नदिए आन्दोलन गर्ने सातसिट ल्याएका हर्क साम्पाङको घुर्की। हर्क साम्पाङलाई ज्ञानेन्द्र शाहीको कडा चेतावनी, 35 वर्षदेखि देश लुटेका अपराधीको पछि लागेर बालेनको राजीनामा नमाग। हर्क साम्पाङ बालेनको खुट्टामा राख्न पनि सुहाउँदैनन्, राजीनामा माग्ने हैसियत छैन भन्दै गर्जिए राजनीतिक विश्लेषक हेमन्त सेढाई। हेमन्त सेढाई भन्छन्, बालेन युगले जन्माएको छोरो हो। बालेन शाहको पनि खुट्टा तान्न थाल्यो भने लेखेर राख्नुस्, यो देश कहिल्यै बन्दैन भन्दै गर्जिए काङ्ग्रेस नेता चन्द्र भण्डारी। चन्द्र भण्डारी भन्छन्, बालेनलाई काम गर्न दिनुपर्छ। बालेन शाहलाई सीके राउतको कडा चेतावनी। सीके राउत भन्छन्, तानाशाह धेरै टिक्दैन, बालेन सरकार ढल्छ। बालेनले सदनमा बोल्नै पर्छ भन्ने छैन, बालेनलाई असफल बनाउन एमाले, काङ्ग्रेस र माओवादीको चाल हो भन्दै गर्जिए स्वागत नेपाल। स्वागत नेपाल भन्छन्, अघि बढ बालेन, तिम्रो साथमा हामी छौँ। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ एमालेको कोटाबाट नियुक्त भएका न्यायाधीश हरि फुयालको फैसलाका कारण नेपाललाई अरबौं घाटा सम्बन्धी प्रसङ्गबाट। दर्शकवृन्द, प्रधान न्यायाधीश बन्ने रोल क्रमबाट वञ्चित भएका तथा नेकपा एमालेको कोटाबाट नियुक्त भएका न्यायाधीश हरि फुयालको एक आदेशका कारण नेपाललाई अरबौं घाटा लाग्ने भएको छ। भारतको सीमावर्ती क्षेत्रमा बस्ने नेपालीहरूलाई 100 रुपियाँभन्दा बढीको सामान ल्याउँदा भन्सार शुल्क अनिवार्य गर्ने वर्तमान सरकारको नियमलाई तत्काल लागू नगर्न हरि फुयालले अन्तरिम आदेश दिएका छन्। 1950को सुगौली सन्धिको हवाला दिँदै अन्तरिम आदेश जारी गरे तापनि यो आदेशले नेपाललाई ठूलो घाटा लाग्ने देखिन्छ। यो आदेशसँगै दैनिक अत्यावश्यक वस्तु किनमेलको नाममा मासिक अरबौं रुपियाँ भारत भित्रिने भएको छ। 100 रुपियाँभन्दा बढीको सामान खरिद गर्दा भन्सार शुल्क लगाउने सरकारको नियमका कारण पछिल्लो समय सीमावर्ती क्षेत्रमा रहेका नेपाली बजारहरू चलायमान भएका थिए। नेपालको पैसा नेपालमै बसेको थियो, तर हरि फुयालको यो आदेशले अब नेपालको पैसा भारत जाने भएको छ। माहौल यस्तो बनेको थियो कि नेपाल सरकारले सीमामा कडाई गर्दा भारततर्फ नेपाली ग्राहकलाई लक्षित गर्दै खोलिएका पसलहरू बन्द हुने स्थितिमा पुगेपछि भारतीय व्यापारीहरूले नेपाल सरकार विरुद्ध नारा जुलुस नै लगाएका थिए। नेपाली व्यापारीको ढाड सेक्ने र भारतीय व्यापारीलाई उत्साहित बनाउने गरी आएको उक्त आदेशको सर्वत्र विरोध भएको छ।
100 भारतीय रुपियाँभन्दा माथिको सामान ल्याउँदा भन्सार अनिवार्य। यही एउटा निर्णयले भारतीय व्यापारी संगठनले औपचारिक पत्र लेखेर हाम्रो व्यापार घट्यो, घाटा भयो भन्दै आन्दोलनमा उत्रिएका छन्। पहिलेका सरकारहरू छिमेकी रिसाउला भनेर डराउँथे, त्यसैले सीमा र व्यापार नीतिमा कडाई गर्ने हिम्मतै गरेनन्। अहिलेको सरकारले देखाइदियो, देशको हित कसैको अनुमति मागेर होइन, निर्णय गरेर जोगाउनुपर्छ। वर्षौंसम्म खुल्ला सीमाका नाममा नेपाली बजारलाई विदेशी सामानको गोदाम जस्तो बनाइयो। सस्तो भन्दै भारतीय सामान ट्रकका ट्रक भित्राइयो, तर नेपाली किसानको पसिना, नेपाली उद्योगको लगानी र नेपाली व्यवसायीको सङ्घर्ष कसैले पनि देखेन। नेपाली उत्पादन बजार नपाएर थला परिरहँदा सरकारहरू मौन बसे। हिजो भारतको केरा आयात नपाउँदा दुःख व्यक्त गर्ने नेताहरू थिए, तर आफ्नै किसानले पसिना बगाएर बाली जोगाउन कति सङ्घर्ष गरे भन्ने हिसाब कसैले पनि राखेन। यो निर्णयले तस्करी घट्छ, राजस्व बढ्छ, नेपाली उत्पादनको बजार खुल्छ, किसानको पसिनाको मूल्य बढ्छ र देशको पैसा देशमै घुम्छ।
त्यस्तै बालेन नेतृत्वको सरकारले एक वर्षभित्र ओइलिनी जग्गामा बसेका भूमिहीनहरूलाई लालपूर्जा दिने भएको छ। गत बिहिबार बसेको मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्दै नेपाल सरकारका प्रवक्ता सस्मित पोखरेलले बताए अनुसार भूमिहीन र ओइलिनी जग्गामा बसेका सुकुम्बासीहरूलाई एक वर्षभित्र लालपूर्जा दिइने भएको हो। त्यस्तै काठमाडौँ लगायत अन्य स्थानमा बस्ने अव्यवस्थित बसोबासी र सुकुम्बासीहरूलाई सरकारले मासिक 15,000का दरले भत्ता दिने तयारी समेत गरेको छ। यता विवादास्पद व्यवसायी दीपक भट्टसँग साझेदार रहेको आरोपमा समाचार सम्प्रेषण हुँदा पदबाट राजीनामा दिएका पूर्व गृहमन्त्री सुदन गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले कसैलाई नछोड्ने चेतावनी दिएका छन्। लामो समयपछि सार्वजनिक भएका सुदन गुरुङले पत्रकारहरूसँग कुरा गर्दै यस्तो बताएका थिए, यो सुन्नुहोस्।
हाम्रो सरकारले त मेरो विचारमा हेर्नु, हाम्रो सरकारले कसैलाई पनि छोड्दैन, कसलाई नै। पहिलाको पूर्व हाम्रो एकजना हाम्रो श्रम मन्त्रीज्यूलाई पनि छोड्नु भएन, होइन? अब मैले त आफ्नो नैतिकता आधारमा मैले राजीनामा दिइदिइहालेँ, होइन? मलाई त 100% छोड्दैन झन्, होइन? सो यसमा भने आफ्नो भन्ने चिजै छैन क्या यहाँ।
त्यस्तै चर्चित मेडिकल व्यवसायी दुर्गा प्रसाईले पूर्व प्रधानमन्त्री सुशीला कार्की आफू राष्ट्रपति नबन्ने सम्भावना बढेपछि बालेन नेतृत्वको सरकार विरुद्ध आक्रामक बनेको आरोप लगाएका छन्। बेला बखतमा सामाजिक सञ्जाल तथा विभिन्न मिडियामा अन्तर्वार्ता दिँदै चर्चामा आइरहेका दुर्गा प्रसाईले पछिल्लो समय सुशीला कार्की विरुद्ध कडा टिप्पणी गर्दै राष्ट्रपति बन्न नपाएकोमा सरकार विरुद्ध खनिएको आरोप लगाएका छन्। यता नेकपा एमालेका सचिव महेश बस्नेतले बालेन शाहले आफूलाई राजा सम्झिन थालेको भन्दै कडा चेतावनी दिएका छन्। सदियौंदेखिको राजतन्त्र ढाल्न सक्ने नेपाली जनताको अगाडि दोस्रो राजा नबन्न महेशले चेतावनी समेत दिएका छन्। बेला बखतमा सामाजिक सञ्जाल मार्फत कडा टिप्पणी सार्वजनिक गरिरहने महेश बस्नेतले बालेनलाई लक्षित गर्दै दिएको कडा टिप्पणीको कतै समर्थन भएको छ भने कतै विरोध भएको छ। त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले बालेन शाहले देश र जनताको पक्षमा काम गर्न नसकेको भन्दै पदबाट राजीनामा दिन माग गरेका छन्। हिजो एक विज्ञप्ति जारी गर्दै हर्क साम्पाङले बालेन शाहको राजीनामा माग्दा ज्ञानेन्द्र शाहीले आपत्ति समेत जनाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता समेत रहेका ज्ञानेन्द्र शाहीले हर्क साम्पाङलाई लक्षित गर्दै सामाजिक सञ्जालमा कडा स्ट्याटस लेख्दै बालेनले राजीनामा दिनुपर्ने त्यस्तो कुनै गलत कार्य नगरेको स्पष्ट पारेका छन्। उनले भनेका छन्, बालेनले सदनमा आएर जनताको पक्षमा आवाज उठाउनु पर्ने र जनताले उठाएको आवाजको जवाफ दिनुपर्ने हो। त्यति नगरेकै कारण बालेनले राजीनामा दिनुपर्छ भन्ने हर्कको तर्क कुतर्क मात्र भएको ज्ञानेन्द्रले बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले हर्क साम्पाङलाई संयमित हुन समेत आग्रह गरेका छन्। साथै ज्ञानेन्द्र शाहीले बालेन शाहलाई पुराना ओली प्रचण्ड देउवाहरूसँग तुलना नगर्न समेत हर्क साम्पाङलाई चेतावनी दिएका छन्। त्यस्तै प्रतिनिधि सभाको बैठक बसिरहेको समयमा श्रम संस्कृति पार्टीका एक सांसदले पछाडिबाट मामु जस्ता आपत्तिजनक शब्द प्रयोग गर्दै गाली बेइज्जती गरेको भन्दै चर्को आलोचना भएको छ। यसबारेमा सभामुख डीपी अर्यालको समेत ध्यानाकर्षण गराउँदै यस्तो अभिव्यक्ति दिनेलाई तत्काल कारबाही गर्न माग गरिएको छ। हर्क साम्पाङको पछाडि बसेर श्रम संस्कृति पार्टीका एक सदस्य अर्थात् आरएन राईले यस्तो अभिव्यक्ति दिएको सामाजिक सञ्जालमा टिप्पणीहरू आइरहेका छन्। यसलाई गम्भीरताका साथ अनुसन्धान गर्दै जनताको प्रतिनिधिहरूले आवाज उठाउने थलो संसदबाट यस्ता आपत्तिजनक शब्दहरू निस्केकोमा छानबिन गर्न सभामुख समक्ष माग गरेका छन्।